आमामामा, बाइक पनि। दाइ, यो बानेश्वर जाने कताबाट हो? यहाँबाट लेफ्ट लाग्ने हो? ए हस्। ए, यहाँबाट लेफ्ट लेफ्टै जाने हो? हजुर। ए हस्, thank you. All right guys, देख्न सक्नुहुन्छ यहाँ मलाई फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम चिट हानेको चाहिँ यहीँनिर हो क्या, दामी तरिकाले। अब हामी यहाँबाट यिनीहरू सामानहरू चाहिँ मकै अनि मासु राँगोको, अनि यो के अरे यहाँनिर भटमास अनि गुन्द्रुक। So welcome back to my YouTube channel है। I hope म पनि सन्चै छु, हजुर एकदम सन्चै र आराम रहन्छु। आजको भ्लग चाहिँ के भन्छन् के अरे कलङ्कीदेखि सुरु भइसकेको छ है। कहाँ जान लागिरहेको छ भनेर तपाईँहरूलाई टाइटल प्लस थम्बनेल देखेर थाहा पाउनु भइसक्यो होला। तर टाइटल प्लस थम्बनेल हेर्नु भएको छैन भने पनि एकचोटि हेरिदिनु होला, थाहा पाउनु भइहाल्छ है। म चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ सामान है, यो सामान चाहिँ बाहिर जाने हो। अब म चाहिँ मेरो बुवाको साथी भनौँ न, अब अङ्कलहरूलाई उहाँ के भन्छ अरे गौशाला चोकमा भेट्न जानुपर्ने हुन्छ। त्यहाँनिर सामान त्यो अङ्कलले रिसिभ गर्नुहुन्छ अरे। अनि यता म टेकुबाट भित्र जाँदैछु है। तर यो बाटो लास्ट जाम हुन्छ जस्तो लाग्छ क्या मलाई यार, तर जहाँसम्म लाग्छ कि जामै होला। सो अब जे छ जस्तो छ है, राम्रो भयो तापनि नराम्रो भए तापनि एडजस्ट गरेर हेरिदिनु होला। केही कमी कमजोरी छ भने सुधार्ने मौका दिनु होला होइन। अब कमेन्टमा यो भयो त्यो भयो यस्तो भएन उस्तो भएन कमेन्टमा सुझाव गर्न सक्नुहुन्छ तपाईँहरूले है। अझै आनन्दले गइरहेको छु। अब के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म देखाइरहेको छु है। अब डिटेली रूपमा भन्नुपर्दाखेरि अब उहाँ बुवाको साथी चाहिँ खै अब यता काठमाडौँमा छैन, आज बिहान झर्नु भएको अरे, खै कुन ठाउँदेखि आउनु भएको अरे, पूर्व साइडपट्टिबाट, पूर्व साइड खै अब बिहान हो कि बेलुकी अहिले कति त्यही 7-8 बजीतिर झर्नु भएको थियो अरे। अनि त्यसरी भन्दै हुनुहुन्थ्यो। अनि मलाई फोन गरेर के भन्छन् के अरे गौशाला चोक आउनु भन्नुभएको थियो क्या। सो त्यही भएर म गौशाला चोक जाँदैछु है। अब गौशाला चोकमा त्यो अङ्कल हुनुहुन्छ अरे, त्यहाँ रिसिभ गर्नुहुन्छ होला अङ्कलले। म अङ्कल पनि देखाइदिइहाल्छु सामान दिएको प्लस होइन। अब यताउता यताउता भइहाल्छ नि होइन। अब के गर्नुपर्छ बिस्तारै भन्ने तरिकाले म जाँदैछु सामान पुऱ्याउनलाई है। अब सामान चाहिँ के के भन्नु होला, अब सामान त त्यस्तो के भन्ने होइन, खानेकुराहरू हो क्या, त्यस्तो धेरै त पनि छैन, ठिकै। अब भनौँ न, अब ए यस्तो उस्तो भनेर त के भनिराख्नु, अब जस अब खाने मान्छेले थाहा भइहाल्छ, प्लस बनाउने मान्छेलाई पनि थाहा भइहाल्छ। यस्तो उस्तोहरू किन भनिराख्नु छ र होइन। दामी तरिकाले केही छैन, ठिकै छ ल। अब जाउँ भनेको आमामै प्याक छ त, के के हो अम्बो। अहिले त कलेज टाइम पनि हो, अफिस टाइम पनि हो नि त। अब 9-10 बजिरह नि त यतिखेर। सो त्यही कारणले नि हो यस्तो जाम हुने चाहिँ काठमाडौँमा प्रायः जस्तो चाहिँ है। ठिकै छ, केही छैन, गइरहेको छौँ दामी तरिकाले। अनि हिजो बाइक सर्भिसिङ गरेको, बाइक सर्भिसिङ गरेदेखि चाहिँ कस्तो स्मुथ भइरहेछ क्या बाइक पनि है, फ्रेस जस्तो क्या, पिकअप पनि कस्तो मिठो दिइरहेछ क्या। त्यहाँनिर जे होस् बाइकहरू चाहिँ सर्भिसिङहरू चाहिँ राम्रै दिन्छ यार। जे होस् बाइकहरू मेन्टेन गर्नु पऱ्यो भने चाहिँ बनाउनु यताउता होइन, अब के बिग्रिएछ कस्तो बिग्रिएछ जे होस् राम्रोसँग बुझेर बनाउँछ क्या त्यो वर्कसप चाहिँ। दामी बवाल लाग्यो क्या वर्कसप चाहिँ, दामी नै होला। त्यहाँ मैले एकचोटि आउटमा खोलेको थिएँ त्यो वर्कसप बाइक किनेदेखि, त्यसपछि खोलेको छैन क्या। अन्त दामी खत्रै पाराले होइन, बरु अलिकति पैसा धेरै होस्, मेसिनरी चिजलाई भन्ने चिजलाई त मेन्टेन गर्नुपर्छ क्या होइन। जति मेन्टेन गर्यो त्यति आफूलाई फाइदा क्या। सो है देख्न सक्नुहुन्छ, ए बुलुत बुलुत छिराइदिने नि, यता गइदिने नि यार, के गर्ने त नि। हैट आमामामा, के हो के हो के भइरहेछ? ओहो कस्तो यार, कति जाम हो यो, के हो र? ओ my God, ओइ के गर्छ यार। ल ल ल ठिक छ। ए म मात्र भए त सुई सुई गइदिन्छु, त्यहाँ सामान पनि छ नि त, सो सामानले छुन्छ भनेर मात्रै अलिक पिर भएको हो क्या। फेरि अर्कोपट्टि साइड बाइकमा अथवा गाडीमा छोइदियो भने त टेन्सन हुन्छ नि त। सो त्यही भएर मैले चाहिँ त आफू मात्र भयो भने त सुत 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 छिर्न पाइन्छ क्या। अन्त सामान अलिकति उठेछ नि त, त्यही कारणले हो क्या बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो ल, उता गएपछि म तपाईँलाई भेटि नै हाल्छु है त। यो टेकु कटेपछि हामी चाहिँ अहिले टेकु साइड हुँदै गइरहेको छौँ क्या सिधै होइन, उता उसपट्टि गौशाला चोक, अनि टेकुबाट त्यहाँ एउटा चोक छ, त्यो चोकको नाम चाहिँ खोइ के हो। सो अलराइट गाइस, देख्न सक्नुहुन्छ यहाँ मलाई फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम चिट हानेको चाहिँ यहीँनिर हो क्या, दामी तरिकाले। अब हामी यहाँबाट चाहिँ उता जानुपर्ने हुन्छ। हेर्नु यहाँ जाम, यस्तो जाम हुन्छ, म त जहिले जाममा पर्छ यार, म मात्र होइन कि अरू पनि हो, के के हो र भने। आमामा ठिकै छ यार, मान्छे पनि कम छ र कलेजबाट आउने जाने होइन। आमामामा हट, यस्तो प्याक छ र। अलराइट गाइस, देख्न सक्नुहुन्छ है खुलिसकेको छ जाम। आमामै 5 मिनट जति बस्यो होला यहाँ चाहिँ। जान्छौँ हो जान्छौँ, सिस्टी बजाउनु पर्दैन। ल फेरि यहाँनिर फेरि उता खुलाइदिएछ, हात्तेरिका झ्याउलाउने यार, दिमाग खराब। जाम त खुल्यो खुल्यो, ल सही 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 है। आमामा कम भिड छ त यो, के हो र बट यस्तो पनि हुन्छ र भने। ए जामा लाउने हो अबि यति होइन र, हो त हो, यतै हो। यहाँबाट राइट जानुपर्ने हुन्छ, यहाँबाट लेफ्ट चाहिँ होला, उता गयो भने त फेरि अर्कै बाटो पुग्छ त। म त यहाँबाट लेफ्ट लागेर, हो यहाँबाट लेफ्ट लाग्नुपर्छ, लेफ्ट लागेर अनि बानेश्वरपट्टि कि खै कतापट्टि पो हो क्या अरे यार। हट, कता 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 नामै ठाउँै बिर्सिन्छ यार एकछिनमै। यहाँ त यति पनि लेन मिच्नु हुँदैन यार, यो के चोक भन्ने हो, ए त्रिपुरेश्वर चोक भने त्यो चाहिँ होला बरु हो कि खै के चोक हो। अब चोक पनि के के हो के के हो, अब त्यो कसले सम्झिराख्छ र होइन। अब सोध्नु पऱ्यो यार, बानेश्वर यार मलाई थाहा त छ, कस्तो दिमाग खराब हो त यार। अब कता कता दामी तरिकाले। दाइ यो बानेश्वर जाने कताबाट हो? यहाँबाट लेफ्ट लाग्ने हो? ए हस्, ए यहाँबाट लेफ्ट लेफ्टै जाने हो? हजुर, ए हस्, thank you. हुन्छ, अब हामी यहाँबाट राइट लाग्नुपर्ने हुन्छ है। अब चाहिँ हामी सरर बानेश्वर, नयाँ बानेश्वर ल होइन ल, यहाँ पनि फेरि यस्तै हो म्याकाटुला। उहो आमामामा, ल ल ल ल ल ल जाउँ जाउँ न। हेर्नु नि त्यहाँ अगाडि लेडी राइडर टिभीएसको रहेछ, कस्तो मजाले चला, हिल जुत्ता लगाएर रहेछ, हिल जुत्ता ट्याक्कै हट्ने क्या। ओहो दामी तरिकाले जानुपर्ने हुन्छ। अब हामी नयाँ बानेश्वरतिर लागिसकेको छ। ए आमामा, बाइक पनि इन्जिन हिट भइसक्यो होइन, कति त नि हो भने ल फेरि यहाँनिर जाम। हे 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 भगवान्, के हो र भने यस्तो यो। अन्त सही हो, सही हो, ल ठिकै छ, केही छैन है। कति थेरी यस्तो त नगरिदिउँ न हो यार, साह्रो ढिलो हुन्छ यस्तो भयो भने त, कुर्ने मान्छेलाई पनि जाऊ। ल जाउँ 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 जाउँ, let's go guys. ओहो ए सही हो ल। यहाँनिर म एकचोटि यस्तो क्या 112को स्पिडमा थिएँ होइन, यो रोडमा म एकचोटि 112को स्पिडमा थिएँ। के भयो त भन्दाखेरि यहीँनिर हो, यहाँनिर पुरा राति क्या नाइटमा है, 112को स्पिडमा थिएँ। यस्तो जाँदा जाँदै सिधै गइरहेको थिएँ, 112को स्पिडमै थिएँ यहाँनिर म।
स्वाइङ गएको त यहाँबाट त हो, यहाँबाट क्या, यहाँबाट एउटा हात्ती गाडी यहाँबाट स्वाट्ट यता आइदिएर क्या, म त सोलोलोलो चिप्लिरह भने आमा धन्न बच क्या, thank God जस्तो भएको थियो। आम्बो थेट त्यस्तो पनि हुन्छ भने स्वाट्ट यहीँनिर हो क्या, स्वाट्ट काट्दै थियो होइन। अब म त 112को स्पिड त्यही त हो नि होइन, अब कन्ट्रोल त गर्नु परिहाल्यो। राइट सही होला, चेकिङ त हुँदैन। सो अलराइट गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ यो के भन्छन् क्या अरे एयरपोर्टको छेउछाउ आइसकेको छौँ। यी देख्न सक्नुहुन्छ ऊ यतैबाट हो क्या प्लेन उड्ने चाहिँ, ऊ यताबाट स्वयं हुने। अनि कोटेश्वर चोक चाहिँ ऊ यतापट्टि साइडमा हो। अनि बानेश्वर हुँदै हामी कोटेश्वर नछोइकन, कोटेश्वरको चोक नछोइकन हामी यता एयरपोर्ट साइड त आयौँ होइन। तर गौशाला चोक भन्ने चाहिँ अलिकता यहाँबाट सिधै गयो भने पुग्छ जस्तो लागेको छ मलाई है। तर पनि एकजनालाई सोधौँ यार, फेरि कहाँ हो कहाँ हो यार, मलाई होइन ठाउँमा पुग्नु त सबै ठाउँमा पुगेको छ होइन, के हो के हो क्या त्यो ठाउँको नामै याद हुँदैन क्या। अब यहाँ भने यहाँ अरू एउटा भने यहाँ अर्को ठाउँमा अर्को हुन्छ, के हो के हो अनि त्यही भएर क्या है। तर ठिकै छ, केही छैन। ओहो यस्तो छ, यस्तो हुन्छ र यहाँबाट सिधै गयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ गौशाला चोक पुग्छ होइन। अब गौशाला चोक हुँदै हामी, म गौशालाको चोकमा बसेपछि के अरे अङ्कल, त्यो अङ्कल रिसिभ गर्न आउनुहुन्छ भन्नुहुन्थ्यो। अब सक्नुहुन्छ एयरपोर्टतिरको माहौल चाहिँ यस्तो छ। अब यतातिर त यस्तो छ है, यो यत्तिकै हुनु पऱ्यो क्या, सबतिर बाटो यत्तिकै भइदिएको भए सायद कतै पनि जाम पर्दैन थियो होला काठमाडौँ भ्यालीभित्र। ठिकै छ, काठमाडौँको एयरपोर्टको चलफल देख्न सक्नुहुन्छ, यस्तो छ है। दामी तरिकाले ठिकै छ, केही छैन। अब म चाहिँ गौशाला पुग्नुपर्ने हुन्छ। गौशाला अगाडि नै हो क्या, त्यता जानुपर्छ। अनि त्यहाँ दामी तरिकाले त्यहाँ छोडिदिएर हामी फेरि लाप्सिनु पर्ने हुन्छ है। अरू भने त्यस्तै हो। हामी गौशाला ओ सिधै जाने यार, सिधै जाने हो, सिधै। मैले कति बजेको फ्लाइट छ तपाईँको?
बस 9:45मा।
9:45मा? ए भनेपछि त दिनभरि कहाँ कता यतै बस्नुहुन्छ?
यतै बस्छु।
अनि बुवालाई भेट्नुहुन्छ त तपाईँले?
एकैसँग रुममा काम गर्छु।
ए रुममा सँगै हो? ए हस् त अङ्कल, म नि अब उता जान्छु।
यो झोला लगिहाल्नु के छ?
यी झोलामा यिनीहरू सामानहरू छ, मकै अनि मासु राँगोको, अनि यो के अरे यहाँनिर भटमास अनि गुन्द्रुक।
त्यो प्लास्टिकमा हाल्नु राम्रो हुन्थ्यो नि, यता हुन्छ हुँदैन त्यो यस्तोमा।
कस्तो कस्तोमा हाल्नुपर्छ त नि?
त्यस्तै प्लास्टिकमा हालेपछि राम्रो हुन्थ्यो।
यो सबै?
यो डब्बा चाहिएन, टाइप डब्बामा त धेरै फुल छ मेरो ब्याग।
हो कि म तपाईँलाई पैसा पठाइदिन्छु होइन, यो प्लास्टिक किनेर गर्नु न त, हाल्नु न त।
एउटा प्लास्टिक ल्याउनु। प्लास्टिकमा हालेर तब लग्नुपर्छ।
यो झोला चाहिँ?
त्यो झोला त म लग्दैन।
अँ झोला
आफू लगिहाल्नु त्यो एउटा प्लास्टिक कता मिल्छ त्यो?
प्लास्टिक अब कता किन्ने त, यता ठाउँै छैन। कि त उहाँ बाहिर जानु पऱ्यो अङ्कल?
त्यो प्लास्टिकमा प्याक गरेर।
हजुर, यो सबै प्लास्टिकमा प्याक गर्ने भन्नुभयो हो?
यो भोटेको छ नि त्यो।
हजुर।
त्यो हालेर योमा हुन्छ नि।
हजुर।
ब्यागमा अट्दैन।
ब्यागमा अट्दैन भन्नुभयो? ए त्यसो यस्तो गर्नु त अङ्कल, म प्लास्टिक किन्ने पैसा तपाईँलाई दिन्छु होइन, यो यिनीहरू हाल्नु अनि यो होटेलमा डस्टबिनमा हालिदिने यो झोलाहरू।
हुन्छ त्यो।
त्यो पनि हुन्छ है। ल अङ्कललाई सामान दिइसकेको छौँ, अब हामी यहाँबाट जानुपर्ने हुन्छ।
प्लास्टिक।
लुन्टुङ लुन्टुङ गइरहेको बिचरा, धनुषादेखि आएको रे। अनि मैले चाहिँ बाइक उतापट्टि पार्किङ गरेको थिएँ, गौशालाको चोकनिर छु यहाँनिर। ए कटिदिउँ न यार, हत्तेरीका यार कति। गाइस दामी तरिकाले मैले चाहिँ सामान पनि उता रिसिभ गरिदिइसकेँ होइन। मैले उता भनौँ अब आउट कन्ट्री डेलिभरी गरिदिइसकेँ भन्ने क्या हो बुवाको लागि होइन। ओहो ओहो ओहो, किन आत्याएको यस्तरी, हँ? किन ल, किन यस्तरी पेल्छ हौ, के हो र? ल म अब जानुपर्ने हुन्छ। आजको भिडियो अब सायद यतैतिर इन्ड गरिदिनु पर्ने हुन्छ। फेरि नेक्स्ट भ्लगको लागि सुरुवात गर्नुपर्ने हुन्छ है। अब म चाहिँ अब कुन बाटो कहाँ जानुपर्ने हो भने चाहिँ म ठ्याक्कै चेकपोस्ट जानुपर्ने हो। अब दामी तरिकाले भन्नुपर्दाखेरि मलाई बाटो चाहिँ थाहा छैन एक्ज्याक्ट। अब म जस नलेज, आफ्नो नलेजले जता भन्छ त्यतै जान्छु है। पुग्न चाहिँ म पुगि नै हाल्छु, कहाँ नै पुग्ने हो र। मलाई यो ठाउँ पुरै मलाई याद छ क्या होइन, तर नामहरू चाहिँ मलाई राम्रोसँग याद छैन क्या। सो त्यही कारणले चाहिँ अलिकति गाह्रो पर्न सक्छ। केही छैन, ठिकै छ ल है। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, यति भन्दै मेरो आजको भिडियो यतैतिर इन्ड गर्नतिर तर्फतिर म लाग्छु है। अब नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला र पुरानै हुन्छ भने अझै पनि साथ सपोर्ट माया देखाइदिइराख्नु होला है। अब यति भन्दै म मेरो भिडियो इन्ड गर्नतिर लाग्छु भने अब केही नेक्स्ट भ्लगतिर पनि फेरि भेट्नुपर्ने हुन्छ। त्यही हो है त। ल, माया छ सबैजनालाई, के हो र के छ र आफ्नै त नि होइन।